नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई धेरै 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 धन्यवाद फेरि, र यहाँलाई स्वागत पनि गरेँ। र आज स्पेसल्ली यो बाटो देखिरहनु भएको छ, यो बाटो धरान 20 को यो विष्णु पादुका साबिकको, र यो अहिले कटहरे अथवा सिरिसे भन्ने ठाउँमा छु म, कोकाहाको किनारमा। र यो बाटो ठ्याक्कै एउटा यताबाट गएपछि भेलेटार ठ्याक्कै निस्किन सकिन्छ, जुन चाहिँ यहाँबाट चाँदी बजार, एउटा यहाँको ऐतिहासिक अत्यन्त सुन्दर ठाउँ चाँदी बजार भन्ने यहाँ परतिर छ। त्यो चाँदी बजारको बारेमा तपाईँहरूलाई धेरै पटक मैले जानकारी दिने प्रयास गरेँ, तर सफल भएको छुइनँ कुनै समय मिलेको खण्डमा। र यो चाँदी बजार जाने बाटो पनि हो र यो बाटो बर्खायाममा निकै धेरै समस्या हुने गर्छ। र यहाँ तलतिर धरान 20 को एउटा खेल मैदान रहेको छ। यो भन्ज्याङ यहाँको माछामारा लगायत यो खैरे लगायतको ठाउँहरूको लागि निकै ठुलो खेल मैदान छ। र यो खेल मैदान हुँदै आज म तपाईँलाई लिएर जाँदैछु कोकाहा खानेपानी मुहानतर्फ। के छ त कोकाहाको खानेपानी मुहानको पछिल्लो अवस्था, यो बारेमा जानकारी दिनका लागि आज तपाईँलाई यो बाटो हुँदै लिएर जाँदैछु। यो ठाउँमै बेसार उद्योग स्थापना भएको छ। यो चाहिँ जनता र स्थानीय सरकारले निर्माण गरेको नेपालकै पहिलो उद्योग हो भनेर हामी दाबी गर्छौँ, किनकि यस्तो उद्योगहरू अरू निकायमा अथवा अरूले गरेको मैले देखेको छैन र मलाई जानकारी पनि छैन। र यदि भिडियो हेर्दै हुनुहुन्छ भने स्थानीय निकायबाट, स्थानीय सरकार अनि श्रमदानबाट बनेको यो पहिलो माया धराने बेसार उद्योग त्यस्तै अरू छ भने तपाईँले कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र यो ठाउँ वास्तवमै भन्नुपर्दा धरान 20 को चाहिँ अत्यन्त सुगम नगरको दुर्गम गाउँमध्ये र दुर्गम क्षेत्रमध्येको एउटा क्षेत्र पनि हो यो। र यहाँ यति टाढाबाट 42 किलोमिटर टाढा घुमाएर कोकाहाबाट खानेपानीको पाइप लगिएको छ र यसले गर्दाखेरि पनि यो क्षेत्र निकै धेरैलाई थाहा छ। आज तपाईँलाई त्यही कोकाहाको मुहानसम्म पुर्याउनेछु, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु अनि त्यहाँ के छ त पानीको अवस्था, अनि अहिले पछिल्लो समय जुन अविरल वर्षाको कारण चाहिँ के भयो भन्दाखेरि तपाईँको निरन्तरको वर्षाले कोकाहा खानेपानी पाइपमा क्षति पुर्याएको थियो, त्यो सुचारू छ कि छैन भन्ने कुरा मुहानबाट पनि थाहा हुनेछ। र यो बारेमा पनि जानकारी दिनका लागि यी ठाउँहरूको रमाइलो दृश्य देखाउँदै अगाडि बढाइरहेको छु। यो ठाउँ कृषि उपक्षेत्र पनि हो, किनभने यो ठाउँमा धेरै राम्रो राम्रा कृषिका कर्म हुने गरेका छन्। यो सँगै यो क्षेत्रको पकेट क्षेत्र भनेको बेसार हो। बेसारसँग यो कुचो, अम्लिसोको कुचो यो क्षेत्रको लागि अत्यन्त राम्रो अम्लिसोको उत्पादन हुन्छ यहाँ। र त्योसँगै यो क्षेत्रमा अर्को अदुवा र खोर्सानी पनि हुन्छ। र यो बाटो निकै बिग्रिएको अवस्था रहेछ अहिले पनि हामीले हेर्दाखेरि यहाँ देखिरहेको छु, जुन चाहिँ तपाईँले यो बाटोबाट पनि थाहा हुन्छ। यो बाटो एउटा धार्मिक सर्किटको रूपमा पनि बनाउने भन्ने कुराहरू पनि एकचोटि उठेका थिए, तर त्यो अहिलेसम्म छैन। हामी यहाँबाट ओह्रालो लाग्छौँ, जहाँ चाहिँ कोकाहा खानेपानी मुहान क्षेत्र जान सकिन्छ र यस्तो बाटोहरू पार गर्दै जानुपर्ने हुन्छ। बर्खायाममा त यो खोल्साले नै बाटो अवरुद्ध गरेको हुन्छ र हामी यी यस्ता ठाउँहरू पार गर्दै गर्दै आज तपाईँलाई कोकाहा खानेपानीको मुहानतर्फ पुर्याउनेछु। जुन यो अचम्म चाहिँ के छ भने तपाईँलाई आज देखाउने नै छु, कोकाहाको माथि माथि पानी हुन्न, जब अलिक तल गएपछि निकै विशाल पानी उम्रिन्छ। त्यही उम्रिएको पानी थापेर दुईवटा पाइपबाट अहिले धरान पुर्याइएको छ। त्यो चाहिँ तपाईँको विष्णु चोकको ट्याङ्कीमा झराइएको छ। अहिले यो ठाउँमा अहिले खेतीपाती कमै मात्र हुने गरेको छ। यहाँ मात्रै होइन, विभिन्न ठाउँमा देशैभरि यस्तो अवस्था छ। कृषियोग्य जमिनहरू बाँझिएका छन् र त्यसले गर्दाखेरि पनि अहिले सहर केन्द्रित बसाइले गर्दाखेरि पनि गाउँघरहरू अहिले सुनसान प्राय प्राय हुने गरेको छ। तपाईँले देखिरहनु भएको छ। यस्तो बाटो पार गर्दै हामी ओह्रालो लागिरहेका छौँ। जुन अरू बेला यहाँनिर यो खेत हेर्नुहोस् त, यस्तो मजाको खेत छ यहाँ। यो क्षेत्रमा एउटा धान उत्पादन हुन्छ, त्यो धान यो क्षेत्रमा मात्रै पाइन्छ। धरानको 4 नम्बर वडाको सुमनटार क्षेत्र अनि यो क्षेत्रमा मात्रै पाइन्छ। त्यो हो भड्डु धान। नेपालमा अन्त कहीँ पनि पाइन्न। यो भड्डु धान अत्यन्त राम्रो र मिठो हुन्छ। यो चाहिँ त्यति राम्रो बजारतिर त्यसो देखेको छुइनँ मैले। स्थानीयसँग समन्वय गर्दा चाहिँ हामीले किन्न पाएका छौँ, खान पाएका छौँ। यो बाटो निकै मजाले बिग्रेको रहेछ अहिले र यो सुक्खायाममा यतिको हिँड्ने भएको छ। कोकाहा खानेपानी मुहान क्षेत्रको दृश्य आज तपाईँलाई थोरै ड्रोनबाट पनि सम्भव भएसम्म देखाउने छु। निकै गजबकै ठाउँ छ यहाँ। यो सुक्खायाममा जति सुक्खायाम लाग्छ त्यति धेरै पानी उम्रिने ठाउँ हो यो कोकाहा। यहाँनिर अत्यन्त पवित्र जल मानिन्छ कोकाहाको। यहाँ अहिले हरियो परियो देखिएको छ। यहाँ यी कुचो पलाउँदै गरेको अवस्था छ। निकै परिवर्तन देखिँदैछ यहाँ। यहाँ पनि खोलाले निकै ठुलो क्षति गरेछ, बाढीले, पहिरोले। सायद मेरो विचारमा यहाँ राम्रो बाटो थियो। धरान 20 को यो क्षेत्रहरू अत्यन्त ग्रामीण क्षेत्र हुन्। धरान उपमहानगरपालिका नाम मात्रै र यहाँका बासिन्दाहरू दूरदराजको गाउँभन्दा पनि पीडा सहेर बस्नुपर्ने अवस्था छ यो ठाउँमा। यहाँले यहाँ बेसार देखिरहनु भएको छ। बेसार खेती अत्यन्त गजब हुन्छ यहाँ, किनकि यो क्षेत्रलाई अघि नै मैले भनिसकेको छु, बेसारको पकेट क्षेत्र पनि हो। दर्शक महानुभाव, कुचो त भनी साध्य छैन यहाँ, यति धेरै अम्लिसोको कुचो। यहाँ जुन अघि हामी आएको बाटो नहुनु हो त धरान हिँडेर जान घन्टौँ लाग्ने गर्छ। यतातिर आम्मामा यस्तो गजबको कुचो छ यो ठाउँमा। यो कुचो खेती चाहिँ अत्यन्त धेरै राम्रो रहेछ। यो पछिल्लो समय सायद मलाई लाग्छ यो मान्छेले चाहिँ होइन, जेसिबीले सोरिएको हुनुपर्छ यो बाटो। पहिरोले यस्तो अवस्था बनाएको छ, निकै ठुलो पहिरो झरेको रहेछ यहाँ। कोकाहा खानेपानी मुहान क्षेत्रको यी दृश्यहरू निकै लामो समय पछाडि आज देखाइरहेको छु। यी बाटाहरू हुँदै यात्रुवाहक बसहरूले श्रमदाता बोकेर आएका थिए, तर यतिखेर यहाँ यात्रुवाहक बस सञ्चालन गर्न निकै गाह्रो देखिन्छ। यो जताततै पहिरो खसेको रहेछ। यति धेरै पहिरोहरू छिचोल्दै हिँड्नुपर्ने यहाँका बासिन्दाहरूको व्यवस्था छ। धरानको खानेपानीको मुहान भन्नुपर्छ अहिले। कोकाहाको खानेपानी मुहान क्षेत्रमा छौँ यतिखेर हामी। यो अम्लिसो घारी हुँदै हिँड्दाखेरि जुन तपाईँले देखिरहनु भएको छ, यति धेरै अम्लिसो उत्पादन हुँदो रहेछ यहाँ। इलाममा यो अम्लिसोबाट थुप्रै चिजहरू बन्छ भनेर भनिएको छ। त्यस्तै यो ठाउँमा पनि चाहिँ यसलाई व्यवस्थापन गर्न धेरै राम्रो हुने हो, तर अहिलेको अवस्था के छ भन्ने थाहा छैन। यो बाँसघाटी ओह्रालो, तर एउटा टिम अगाडि आएको छ, त्यो टिम ओह्रालो गइसकेको अवस्था छ।
हामी भने बाइकमै जाँदैछौँ। अत्यन्त यो खोला अहिले यहाँ देख्नुहुन्छ तपाईँले, एक थोपा पानी छैन अहिले। हामी यो खोला हुँदै ओह्रालो लाग्छौँ। अब यो चाहिँ पहिला धरान 20 विष्णु पादुकाको यो खानेपानीको पाइप विस्तार भएको ठाउँ हो, जहाँ झुलुङ्गे पुल पनि देखिरहनु भएको छ तपाईँले। यो धरान 20को खैरे, ठुलो खैरे, सानो खैरे भन्ने ठाउँहरू छन्। ती ठाउँबाट विद्यार्थीहरू विष्णु पादुकाको भालढुङ्गामा पढ्न जानका लागि यो पुल प्रयोग गर्छन्। कोकाहाको बाढी नाग्न सक्ने अवस्था हुन्न। र अम्लिसो खेतीको कुरा गर्दाखेरि अत्यन्त ठुलो अहिले यहाँनिर खेती देखेँ मैले खोलामा। यसो हुँदै म अहिले कोकाहाको मुहानतर्फ अगाडि बढिरहेको छु। अचम्म यही खोलाको तल मुहान छ जहाँ पानी छ, तर यहाँ पानी छैन। र त्यसैले पनि यसलाई चाहिँ कोकाहा भन्नुको अर्थ भनेको कोखमा पानी उम्रिन्छ अरे यो खोलामा, एउटा धार्मिक जनविश्वास रहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो कोकाहा अत्यन्त महत्त्वपूर्ण ठाउँको रूपमा मानिन्छ। धार्मिक हिसाबले पनि अत्यन्त पवित्र जल मानिन्छ यहाँको पानी। यो खोलाले निकै फाँटहरू निकै मजाले बढाएको रहेछ अहिले पहिलाको तुलनामा। नियमित सधैँ हामी आइरहने यो ठाउँमा होइन। जुन ठाउँ हो यहाँ सयौँ हजारौँ मानिसहरू यहाँ आएर चाहिँ श्रमदान गरेको यो ठाउँ। यहाँसम्म गाडी आउँथ्यो, आज हामी यहाँसम्म बाइकमा चाहिँ आइपुगेका छौँ। र यो सुन्दर चौरी थियो, यो चौरीलाई अहिले चाहिँ टक्कसँग चाहिँ बगाइसकेको रहेछ। अहिलेको अवस्था यस्तो छ। दर्शक महानुभाव, अब भने म तपाईँहरूलाई अघि बाटो देखाएँ, गाडीको जुन आउने बाटो यो सँगै। अब चाहिँ म कोकाहाको ठ्याक्कै शिरमा आइपुग्दैछु र यहाँबाट अब म तपाईँलाई लिएर जाँदैछु ओह्रालो। र यताको यो दृश्य तपाईँलाई देखाउँछु म, जुन चाहिँ यो ठाउँ चाहिँ ठुलो खैरेबाट आएको यो खोला, र यो पनि अत्यन्त निकै गजबकै ठाउँ छ। त्यसले गर्दाखेरि पनि यहाँबाट चाहिँ हामी हिँड्दै जान्छौँ र मुहानसम्म पुगेर आउनेछौँ। र मुहानको दृश्य तपाईँलाई म पक्कै पनि मजाले देखाउनेछु आज त्यहाँको अवस्था के छ। यहाँ चाहिँ अलिअलि पानी पलाउन थालेको अवस्था छ र पानी पलाएपछि चाहिँ अब यहाँ चाहिँ केही यहाँबाट चाहिँ पानी यसपटक निकै पानीको स्रोत राम्रै छ जस्तो लाग्छ। हाम्रो दानाबारीबाट हाम्रो कान्छा दाई पुगेर फर्केर आइसक्नु भएको छ खोलामा। हामी निरन्तर जानेछौँ ओह्रालो। दर्शक महानुभाव, यहाँबाट पानी पलाएको छ, यहाँले देखिरहनु भएको छ। र यो फेरि अलिक तलतिर गएपछि यो ठ्याक्कै सुक्छ अरे क्या, अचम्म छ होइन। यति नै हो यो तपाईँलाई देखाउँदैछु। अब तपाईँलाई आज कोकाहाको पछिल्लो अवस्थाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, मसँगै रहनुहोला। र म ड्रोनबाट पनि यहाँको दृश्य देखाउनेछु, के छ त अहिलेको अवस्था होइन, यो पनि म यहाँलाई जानकारी गराउनेछु। यहाँबाट पानी बग्न थालेको छ, अघि केही थिएन मासतिर पानी, अहिले यसरी बग्न थालिरहेको छ। यसले गर्दाखेरि पनि चाहिँ यो क्षेत्र, यो ठाउँ एउटा पवित्र कोखबाट पानी उम्रेको भनेर भनिन्छ नि, कोकाहा। त्यसैले र अहिले यो ठाउँमा चाहिँ खोला उत्खनन नभएपछि एक प्रकारले यहाँ अत्यन्त धेरै ढुङ्गा गिटी बालुवाहरू थुप्रिएका छन्, जुन तपाईँले देखिरहनु भएको छ। पहिला विगतमा यहाँ तलसम्म ट्र्याक्टर कुद्थ्यो अरे, गाडी कुद्थ्यो अरे। अनि यो ठाउँमा चाहिँ निकै धेरै नै तपाईँको चाहिँ खोला उत्खनन हुने गर्थ्यो। अहिले त्यस्तो अवस्था छैन मेयर हर्क साम्पाङ निर्वाचित भएपछि। यसो भन्दै यहाँलाई अगाडि लिएर जाँदैछु। दर्शक महानुभाव, यहाँनिर म सधैँ आउँथेँ र हाम्रो दिदी दाजुहरूसँग रमाइलो भलाकुसारी पनि हुने गर्थ्यो। यो ठाउँलाई झन्डै झन्डै यसपटक त खोलाले झन्डै झन्डै सिद्ध्याउन आँटेको रहेछ है। ल यहाँ देखिरहनु भएको छ, यहाँ बाख्रा चराउनु हुँदो रहेछ उहाँहरू। दर्शक महानुभाव, कोकाहाले निकै ठुलो कटान गरेछ यहाँ यो क्षेत्रमा। यहाँले हेर्दा थाहा भइहाल्नुहुन्छ। यहाँनिर चाहिँ यसरी यता गएर चाहिँ परसम्म बिरुवा रोपिएको थियो। अहिले यो ठाउँ चाहिँ पुरै कटान गरेछ यसपटक। निकै ठुलो बगर बनायो कोकाहाले। यो वर्ष चाहिँ निकै ठुलो यो क्षेत्रमा कटान गरेको रहेछ। र यो जङ्गलमा रोपिएका बिरुवाहरूको अवस्था पनि म देखाउने छु। हुन त अब खोलाले निकै ठुलो क्षेत्र नै आफ्नो क्षेत्र बढाएपछि त पक्कै पनि बिरुवा बाँच्ने त कुरै रहेन। धेरै बिरुवा त बगेरै गयो। यतातिर हेर्दा यहाँ त निकै ठुलो चौरी थियो, त्यो चौरी सबै बगेर गइसकेको रहेछ। र यो पानी यहाँ फेरि निस्किन्छ यहाँनिरबाट। ल हेर्नुहोस्, यो बाटो पहिलाको यता थियो र अहिले हामी यता जाँदैछौँ। धेरै बगेछ यसपटक र तपाईँलाई छेउछाउतिर लान्छु है त। यतातिरको यहाँ रोपिएको एउटा अम्बक चाहिँ भेटेँ दर्शक महानुभाव है। अब अरू चाहिँ के छ थाहा छैन, अम्बक चाहिँ भेटेँ। यहाँ तेजपत्ताको बिरुवा अनि यतातिर अम्बकको बिरुवा। यतिखेर केही तल आइपुग्दाखेरिको यो दृश्य दर्शक महानुभाव, यति ठुलो पानी छ है यहाँ कोकाहामा। यहाँनिरबाट हेर्नुहोस् त ल। यहाँ बिरुवाहरू यसरी असरल्ल छन्, अम्बकहरू यसरी बाँचिरहेका छन् है। तर गाह्रो छ बचाउन, यतिखेर अत्यन्त ड्राई सिजन छ। यहाँनिर चाहिँ अब लाइन भयो भने पानी तानेर यतातिर भिजाउँदा त हुन्थ्यो होला, तर कसरी सम्भव होला र होइन। यो बिरुवाहरूको अवस्था के छ भन्दाखेरि त हालत यस्तो छ। र तपाईँलाई लिएर जाँदैछु ओह्रालो। अझै पनि तपाईँको यो 2 नम्बर कोकाहा 2 को खानेपानीको मुहान नजिक नजिक आइपुगेको छु। त्यहाँ चाहिँ के छ त अवस्था, अथवा पानी गइरहेको छ कि छैन होइन, अनि पाइपको मुहानको अवस्था के छ भन्ने बारेमा। र यो चाहिँ अहिले यो पत्रास भन्नुपर्छ, यो तेजपत्ता चाहिँ यो चाहिँ मजाले यसरी हुर्कँदैछ यो सिरिस। अब त लगभग लगभग यिनीहरू त आफ्नो ठाउँमा हुर्किसके। यहाँ पर रुद्राक्ष पनि देखिरहेको छु होइन। अब यसरी चाहिँ निकै राम्रै तरिकाले हुर्किरहेका छन्। र यो निकै ठुलो क्षेत्र थियो यहाँनिरको, यति ठुलो घारी थियो, यो डाँडा थियो, यो सब बगाएर लगिसकेको रहेछ यसपटक यो खोलाले। कोकाहाको यो बर्खा पछाडिको पहिलो भिडियो तपाईँलाई देखाउँदैछु। यसरी कोकाहा बौलाएछ यसपटक अस्ति है, र यस्तो अवस्थामा पुऱ्याएछ जुन चाहिँ यहाँले देखिरहनु भएको छ। र हेर्नुहोस् त, यहाँ पुरै सिमसाक हुन्थ्यो। यहाँनिर चाहिँ एउटा सुन्तला या जुनार के हो, यति गजबले बाँचिरहेको छ हेर्नुहोस् है। ओहो, मजाले बाँचेको छ यहाँ। यसलाई बचाउन सकियो भने यो केही सालमा चाहिँ पक्कै पनि यसले आफ्नो उत्पादन दिन थाल्छ। यो चाहिँ सुन्तला नै हो सायद मलाई लाग्छ। दर्शक महानुभाव, अब भने म यो कोकाहा 2 को खानेपानीको मुहानमा आइपुगेँ। यहाँले देखिरहनु भएको छ यसरी मुहान मा चाहिँ मजाले स्याउलाले थापेर छेकेर है यसरी यहाँबाट पानी गइरहेको छ अहिले यहाँ देखिरहनु भएको छ। लु, यही पाइपबाट अहिले पानी गइरहेको छ। म तपाईँलाई यो जानकारी दिइरहेको छु आज। यस्तो कञ्चन पानी, यति सफा पानी, यति ठुलो पानी, र यहाँबाट पनि यो पाइपमा गएको भन्दा ठुलो पानी चाहिँ बगेर गइरहेको छ है। यसरी कोकाहा 2 खानेपानी परियोजना यहाँबाट यसरी गइरहेको छ र यो पाइपबाट र पहिलो 1 नम्बरसम्म हामी तपाईँलाई पुर्याउनेछु। मसँगै हुनुहुन्छ आज। र बाटोदेखि हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्दाखेरिको यो दृश्य। तर बिरुवाहरू चाहिँ केही बाँचेका छन्, तर गाह्रो छ जोगाउनका लागि। यो अहिले ड्राई सिजन सुरु नभइकन नै यस्तो अवस्था छ। यो मुहानबाट दक्षिणतर्फ अर्को पहिलो मुहानतर्फ लिएर जाँदैछु। अचम्म लाग्दो गरी पहिरो झरेछ यहाँ त। यो खोला कस्तो थियो, अहिले यो कस्तो बन्यो, यता यहाँदेखि रहनु भएको छ, यति ठुलो डाँडा झरेछ र यो डाँडा झरेसँगै यतातिर फेरि अर्को पहिरो खसेछ, अर्थात् यो अचम्मै लाग्दो गरी झरेको छ। तपाईँलाई यता लिएर जाँदैछु जहाँ यो पहिरो खसेको ठाउँतिर छक्क पर्ने गरी खसिरहेको छ यति ठुलो पहिरो। मलाई चाहिँ अचम्म लाग्यो, यहाँ गहिरो थियो अनि अलिक सिमसार सिमसार खालको क्षेत्र थियो, यहाँनिर यति ठुलो यहाँनिर चाहिँ गेग्रान थुप्रिएको छ। सायद मलाई लाग्छ यो कोकाहाको ठुलो ड्याम यहाँनिर बन्यो जस्तो छ अस्ति। यतातिरबाट पनि त्यसरी जान्थ्यो, उताबाट पनि त्यस्तो हुन्थ्यो होला सायद, मलाई त्यस्तो अनुभूत भइरहेछ अहिले चाहिँ। ल हेर्नुहोस् त, ओ my God, यति ठुलो, सायद यो माथिबाट कसरी झऱ्यो यत्रो ठुलो आयो भन्ने मलाई लाग्छ। यसले चाहिँ खोलालाई नै छेकेको होला कि जस्तो मलाई लागिरहेछ। यहाँ पाइप यहाँ पुरिएको छ भनेपछि यो पाइपलाई त त्यहाँ राखेको छ तर पुरिएछ जस्तै अस्तिको पानीले। ल हेर्नुहोस् त, ओहो के भन्नु र खोइ। यहाँनिर अत्यन्त गजबको यहाँ दह बनेछ। सायद मलाई लाग्छ यो ड्याममै खोला छेकियो र यो खोला छेकिएपछि यहाँनिर अत्यन्त मिठो खानेपानीको धारा थियो, त्यो आज छैन। छक्क पर्ने गरी पहिरो झरेको छ दर्शक महानुभाव यो है। यो पहिरोले यहाँनिर ठ्याक्कै पक्कै पनि पारीको र यहाँको पहिरोले यो मजाले यो खोला थुन्यो। अचम्म लाग्दो गरी यो दृश्य आज तपाईँलाई पहिलो पटक देखाउँदैछु। दर्शक महानुभाव, यो नसोचेको खोल्सा आएछ हौ यहाँ यस्तो है, यत्रो पहाड अचम्म लाग्दो र तल्लो मुहानमा पुग्न पनि निकै यहाँनिर त अचम्मै भएछ है। ओहो, यसरी खोला थुनिएछ यहाँ अस्ति र यो साह्रै खतरा पहिरो झरेछ हौ यसपटक। यहाँनिर अत्यन्त मजाको एउटा तिरतिरे धारा थियो, अत्यन्त चिसो पानी थियो। त्यो पानी आज पनि खाने उत्कट चाहना बोकेर आएको थिएँ तर छैन है। अनि तर संयोग एउटा भन्नुपर्छ, यहाँनिर यो यहाँ पाइप चाहिँ पुरिएको छ है। यहाँ खोलामा पाइप भूमिगत गर्दैछ पहिरोले, पल्लोपट्टि निस्किरहेको छ, पानी चाहिँ गइरहेको छ जसरी पनि। निकै ठुलो क्षेत्रको पाइप चाहिँ पुरिएको रहेछ यहाँ। ल ओहो, यो पाइप यहाँसम्म पुरेको छ दर्शक महानुभाव, यहाँ निस्किएको छ यो पाइप। ऊ यहाँदेखि यहाँसम्म यहाँको पाइप पुरिएको रहेछ। पानी राम्रै पास भएर सायद हाम्रो प्राविधिकहरूले जोड्नुभयो र अचम्म गरी हेर्नुहोस् है, यसरी बारिएका बिरुवाहरू ठिकै छन् तर बाँच्न निकै गाह्रो छ। यो ठाउँ चाहिँ सही सलामतै रहेछ। दर्शक महानुभाव, अब भने यहाँहरूलाई एक नम्बर ड्याम ल्याइपुऱ्याएँ, जुन चाहिँ यहाँ सबैभन्दा सुरुमा सबभन्दा पहिलो खानेपानीको पाइप लगेको यो मुहानबाट। र यो मुहान धेरै फेरिएछ, धेरै बदलिएछ, धेरै अचम्म गरी भएछ। यहाँले देखिरहनु भएको छ पानी यो यति गहिरेर खोला बगेको छ है। यो बगेको खोला यसपटकको बाढीले निकै ठुलो क्षति गरेछ यहाँ मासतिर, तर पाइपलाई त्यस्तो खालको चाहिँ गरेको पाइएन। यहाँनिर अत्यन्त राम्रो देखिन्छ। हुनसक्छ टेक्निसियनहरूले अथवा प्राविधिकहरूले यसलाई म्यानेज गर्नुभएको थियो होला। ल हेर्नुहोस् त, यस्तो बेहाल अवस्था छ। तर हाम्रो मनबा दाइ यहाँ हुनुहुन्छ र उहाँले यहाँनिर नियमित रूपमा यो पानीलाई व्यवस्थापन गर्ने, यो पाइपलाई व्यवस्थापन गर्ने काम गर्नुहुन्छ। अत्यन्त कञ्चन, अत्यन्त सफा, अत्यन्त राम्रो पानी। हेर्नुहोस् त दर्शक महानुभाव, कस्तो कलकलाउँदो पानी छ। यो पानी चाहिँ अहिले हामी धरानको विष्णु ट्याङ्कीमा झरिरहेको छ र यहाँलाई यो जानकारी गराउँ, यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पहिलो पटक यो 42 किलोमिटर टाढाबाट खानेपानीको पाइप लगेर धरानमा पानी झराएर धरान जनतालाई पानी खुवाइएको यो देखाइरहेको छ दर्शक महानुभाव। यतिखेर हाम्रो मानबा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु के बोक्नुभयो यो?
हजुर, यो त खुर्पानी औजार।
यो चाहिँ के बोक्नुभएको यो? दाजु जङ्गली मान्छे जस्तै भइसक्नुभयो आँटी।
हजुर, जङ्गली जस्तै हो।
के छ दाइ अहिले कोकाहाको पछिल्लो अवस्था? यो वर्ष त ठुलो बाढी आएछ,
यसपालि चाहिँ ठुलो नै आएको भन्न।
माथि पाइप पुर्यो पुरै
त्यहाँ माथि 4-5वटा जस्तो पुऱ्यो होला।
है, दुईतिरबाट पानी पहिरो झर्यो,
पुऱ्यो होला। त्यहाँ पुरेर पनि चाहिँ माथिसम्म जमेको थियो नि, अनि बिस्तारै बिस्तारै फेरि खोलियो,
ए खोलियो भने ठुलो पोखरी भयो।
ठुलो नै भएछ नि। माथिसम्म चाहिँ अब पुग्यो, पुऱ्यो
त्यो तपाईँको बहिनीको घर छेउसम्मै,
छेउमा होइन, त्यहाँ माथि चाहिँ अलिकति ढुङ्गा छ नि,
तपाईँको त्यो जुन हाम्रो 2 नम्बर मुहान छेउसम्म
छेउसम्म त्यहाँ माथिसम्म जम्यो।
के बेला झरेको दाइ यो पहिरो चाहिँ?
यो अन्तिममा हो, यो कार्तिकमै हो, असोजमा होला, असोजमा हो।
असोजमा। अनि यता त पहिरो होइन रहेछ, खोल्सा रहेछ। त्यहाँ पहिला धारा थियो यता, त्यो पनि छोप्यो।
त्यहाँ यताको धारा थियो कि त्यो त माथिदेखि झरेको, घर पछाडिबाट झरेको, धन्न घर चाहिँ झारेन होइन।
हजुर, तपाईँकै?
होइन, अरूको, मेरो भाइ भतिजोको छोरीको पहिरो नै झऱ्यो।
ए पहिरो झऱ्यो त्यता, पहिरो नै झऱ्यो।
कुखुरा खोर चाहिँ झारेछ, धन्न घर चाहिँ झारेन। कुखुराहरू लाक्टो लगेर बगाएर कहाँ चाहिँ पुरेर मारिहाल्यो।
हजुर, फेरि अब यता पनि झऱ्यो नि दाजु।
त्यतिखेर नै यता पनि झऱ्यो। अनि यो पाइपहरू सबै चाहिँ बगाएर त्यहाँ तल झुन्डिएको थियो कि, अनि त्यहाँदेखि फेरि काटेर उता खबर पुऱ्याएर अनि त्यहाँनिर रिपोर्ट पुऱ्याएर अनि आएर काटेर चाहिँ बाहिर निकाल्यो।
ए
बाहिर निकाल्यौँ। अनि हिजो अस्ति फेरि बोलाएर ल जोड्नुपर्छ भनेर चाहिँ यहाँ 4-5 दिन खट्यौँ अनि जोड्यौँ। अनि त्यहाँदेखि हजुर
मकुम दाएर आउनुभयो? कतिजना आउनु भएको थियो?
अरू 4जना 5जना होला, 5जना खोले।
5जना। दाजु तपाईँको ड्युटी खोला, पौडी खेल्न पनि आउँदैन भन्नुहुन्छ, कतिपटक बगायो दाजु यो पटक चाहिँ?
अहिले यसपालि चाहिँ मैले पकाएन, परार त ऊ त्यहाँनिर नै बगाएँ नि पोहोर परारको सालको।
पोहोर बगायो, बगायो है। अनि अहिले चाहिँ दाजुको ड्युटी कति बजीदेखि सुरु हुन्छ यहाँ?
मेरो 8 बजीदेखि, 8 बजीदेखि अब उताबाट आयो भनेदेखि 5 बजीसम्म, आएन भनेदेखि चाहिँ नि 4 बजी जान्छु।
बिहान 8देखि? ए
आयो भने अब नुहाउनु आउने मान्छेहरू चाहिँ कतै फोहोर मैलो गर्छ कि भनेर चाहिँ पर्खिन्छ।
आउँछ नै त्यस्तो पनि
कोही कोही खेर आउँछन्, कोही कोही खेर आउँछ।
दाजु। अनि यो ठाउँमा यसरी ड्युटी गर्नुहुन्छ होइन, पानी चाहिँ अहिले दुइटैमा पाइपमा गइरहेछ होइन?
हजुर, अहिले दुई टाइम गइरहेछ।
अस्ति चाहिँ एकछिन बन्द भयो, उता पर झऱ्यो नि त होइन, त्यो बनाइसकेर अहिले दुइटै पानी सुचारू छ,
हजुर हजुर, दुइटै चाहिँ नि यहाँबाट दुइटै चाहिँ होइन, यताको चाहिँ त्यो डाँडा पल्लोपट्टि चाहिँ नि अब त्यो अहिले चाहिँ टी जोडिएको छ, भुल्केर चाहिँ सिस्नेरी यिनीहरूमै जोडिएको छ तिनीहरू पनि।
एउटा छ भुल्केबाट, भनेपछि त पानी त राम्रो गइरहेछ।
अहिले खुन त अब बालुवा पुरेको होला, अब ट्याङ्की बनाएको छैन होइन।
हजुर,
ट्याङ्की बनाएको भएदेखि त मजाले पुग्ने हो पानी। अहिले बालुवा पुरेको होला ठाउँ ठाउँ, अनि त्यस कारणले गर्दा पानी खासै राम्रो चाहिँ गएको छैन जस्तो मलाई लाग्छ।
ए
पानी चाहिँ पठाउनु भएको छ दुइटैबाट।
हजुर,
यहाँ तानेको छैन त्यति।
खासै चाहिँ यहाँनिर त अब तानेको र नतानेको चाल पाउँदैन, डुलो सासानो छ होइन, माथिल्लो त अब ठुल्ठुलो छ, औँला घुसार्दाखेरि घुसुरु तानिराखेको छ,
हजुर
हो, औँला पनि चुस्छ नि
है
औँला घुसारिराखेको छ, मजाले तानेको छ।
होइन? हजुर।
यो त अब सासानो छ, मसिनो छ, औँला पस्दैन, चाल पाउँदैन।
दाजु। अनि खासमा चाहिँ तपाईँ अब हिउँदो बर्खाै ड्युटी गर्नुहुन्छ है, कस्तो कस्तो समस्या हुन्छ दाजु यहाँ?
म हिउँदो भयो। मेरो समस्या भनेको अब चाहिँ बर्खामा चाहिँ अलिक समस्या नै हुन्छ।
कतिखेर पहिरो आउँछ, बाढी आउँछ,
कतिखेर चाहिँ बा ढुङ्गाले लाग्छ कि बा चाहिँ नि बाघले पो हान्छ कि पछाडिबाट, यता उडो पाउँछ अरे।
बाघ पनि छ दाजु यहाँ? ए
भालुदेखि त मेरो डर लाग्दैन, भालु पनि आउँछ भन्छ। भालु त अब सामु आउने हो, बाघ भनेको पछाडि आउने हो, बिरालो जस्तो, त्यहाँनिर डर लाग्छ।
हो, बिरालो जस्तो
अनि साँपदेखि चाहिँ डर लाग्छ।
साप हुन्छ त यहाँ?
ए हुन्छ अरे नि। अस्ति ऊ त्यहाँ माथि चाहिँ नि अब यत्रो ठुलो कि तपाईँको यो सुरुवाल जस्तै थियो कालो होइन, यत्रो ठुलो गुजुल थिएको, यति अग्लो थियो।
हजुर, कालो।
अब मेरो पालो फेरि भिडियो गर्ने मोबाइल छैन, सानो सानो मोबाइल, अनि त्यो ट्याक्कै कति थिचिरहने, अल्छी लाग्यो।
अँ
घाम बिहानको टकमा नि घाम आइरहेको थियो, बसिरहेको टाउको हेर्छु, टाउको पनि छैन, कता लुकाएको, पुच्छर हेर्छु, पुच्छर पनि छैन, यति औँलो।
हजुर,
अनि त्यहाँदेखि ल यो घाम ताप्दै रहेछ, अब तलतिर गएर चाहिँ फर्केर आएर चाहिँ फेरि हेर्नु पऱ्यो भनेर चाहिँ आएको त थिएन, कालो न कालो, कालोमा निलो,
ए यस्तो कोर धर्को
ढर्क टिल टिल टल्किने, निलो टल्किने, निलो टल्किने।
बुट्टा भने चाहिँ यो पाइप जत्रै पो रहेछ त
यो पायो भने अलिक ठुलो, यो हाम्रो सिस्टरको खुट्टा जत्रो होला,
है।
निकै डर लाग्दो है।
त्यत्रो होला। त्यसले त समात्यो भने काराकुरो एकैचोटि।
भर्खर हो दाइ,
हजुर, अस्ति कार्तिक लाग्नु लागेको थियो, कार्तिक लाग्नु लागेको थियो
ए भनेपछि ठुल्ठुलो सर्प पनि छ।
सर्प।
अनि यहाँ अरू जङ्गलमा मृगा त छँदैछ,
मृगा खासै त्यति साह्रो आउँदैन, आउँदैन।
आउँदैन है? यो देखिने डाँडा चाहिँ धनकुटा हो नि दाजु, यो पारीको
यो चाहिँ नि, यो चाहिँ सुनसरी नै, त्यो डाँडा देखियो चाहिँ धनकुटा हो।
धनकुटा भने धनकुटा र सुनसरीको सङ्गम स्थलमा ड्युटी गर्नुहुन्छ मानव दाई।
त्यो चाहिँ धनकुटा। हजुर,
दाजु अनि तलब पाइरहनु भएको छ, कतिको खुसी हुन्छ दाजु?
तलब पाइराखेको। म खुसी नै छु नि। यसपालि तलब बढ्छ कि भनेको त त्यो बढेन। मेरो जिल्लादारको नबढ्ने रहेछ नि, अरू कर्मचारीको त बढ्यो, बढेर के भत्ता बढ्यो होइन, भत्ता आयो।
हजुर,
आफ्नो चाहिँ बढ्छ कि भनेको बढेन।
यो ठाउँबाट यसरी धरानमा पानी जान्छ भनेर सोच्नु भएको थियो दाजु कहिले?
मैले पहिला चाहिँ नि अब यो पानी चाहिँ नि खेर गइरहेको थियो होइन, कहाँ पनि चाहिँ नि कहीँ पनि सदुपयोग गरिएको थिएन, कहीँ पनि अपराध आउँछ जस्तो लाग्थेन होइन। अनि त्यहाँदेखि मैले चाहिँ सोचेको थिएँ पम्पिङ गरेर यहाँदेखि चाहिँ पम्पिङ गरेर चाहिँ माथि स्कुल डाँडा निकाल्ने, त्यहाँ जम्मा गर्ने, त्यहाँदेखि चाहिँ नि तानो भने मजाले धरान जान्छ भनेर सोच गरेको थिएँ।
भालुढुङ्गा
यो लगे हुन्थ्यो भनेर मैले सोच गरिरहेको थिएँ। नभन्दै हाम्रो मेयरले त आएर चाहिँ यसो हेरेछ, अरू चाहिँ यहाँले घुमाएर पुऱ्यायो त।
पनि है। अब हिँडेर यताबाट यो पाइपै पाइप हिँड्यो भने एक दिनमा पुगिन्छ धरान?
पम्पिङ गरेर एक दिन पुग्नु असम्भव, असम्भव।
असम्भव है। कति दिन लाग्छ दाजु?
2 दिनै लाग्छ, 2 दिनै लाग्छ।
2 दिन लाग्छ।
अब खोल्सा खालि सोझो भएदेखि त पुगिन्थ्यो होइन, खोल्सा खाल्सी
होइन, पाइप झुन्डेकोबाट फुत्तै तर्ने भए त भइहाल्थ्यो होइन
भइहाल्थ्यो। खोल्सा खाल्सी गर्दाखेरि असम्भव नै छ।
है। तपाईँले सुरुमा यहाँबाट पानी लाँदैछ है मेयरले भन्दाखेरि तपाईँलाई विश्वास लागेको थियो दाजु यसरी घुमाएर लान्छ भन्दा? सक्छ के हो जस्तो लागेको थियो?
मैले चाहिँ अब त्यतिखेर चाहिँ अब पहिल्यैदेखि सोच गरिराखेको थिएँ कि यो लगे हुन्थ्यो भने, अब इन्जिनले कसरी गरिरहेको छ पुग्छ नै जस्तो लागेको थियो।
लागेको थियो है।
अब इन्जिनियरले अब वाटर साहेबहरूले उनीहरूले थाहा हुने कसरी हेरेको छ, कसरी गरेको छ होइन, पुग्छ नै हो जस्तो लागेको थियो।
दाजु तपाईँ यही जङ्गलमा बस्नुहुन्छ, तपाईँको गाउँमा त उद्योग पनि पो बन्यो त, बेसार उद्योग।
हजुर,
कतिको सजिलो भएको छ दाजु?
बेसारको लागि?
हजुर।
बेसारको लागि मलाई सजिलै लागेको छ। अब उताभन्दा मङ्गलबारभन्दा 4-5 रुपियाँ बढी नै चाहिँ लिइदिन्छ।
ए है?
4-5 रुपियाँ नै। अनि त्यताभन्दा त यतै बेच्नु फाइदा गर्दाखेरि
ओहो,
भनेपछि अब तपाईँहरू मङ्गलबारै लानुहुन्न?
चाहिँ हजुर राम्रै लागेको छ। मैले एउटा के भनेदेखि चाहिँ नि अब देखेको छु, बेसार फ्याक्ट्री पनि आयो, साबुन फ्याक्ट्री पनि आयो।
हो।
अब यो बाँसहरू चाहिँ नाश भइराखेको छ, अम्लिसोको डाँठाहरू नाश भइरहेको छ।
ए
कार्टन फ्याक्ट्री, कागजको फ्याक्ट्री बनाएदेखि एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
सही कुरा। यो मेयर साहबले यो सुन्नुभयो भने यो गर्नुपर्छ।
हाम्रो चाहिँ नि केही न केही केटाकेटीले पनि रोजगार पनि खुलो होइन, बिडाटी पढ्नेहरूको पनि किन विदेश गइरहने, यहीँ रोजगार पायो भने किन गइरहने, अर्को देश किन बनाइरहने होइन।
हो हो
केटाकेटी चाहिँ स्कुल जाने बेला चाहिँ यसो कुचोको डाँठाहरू चाहिँ काटिराखेको त्यो फालिहालिन्छ घाँस काट्दाखेरि, तिनीहरू भेला पार्छ, एक दुई पैसा खर्च त हुन्छ तिनीहरू बाँकी खर्च त जस्तो मलाई लाग्छ क्या, जस्तो मलाई लाग्छ।
हो। हस् दाजु, धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, यति गजबको कञ्चन पानी कल कल बगिरहेको छ, यो देखेर तपाईँले थाहा पाउनुभयो। कोकाहा खानेपानी मुहान, तपाईँको चाहिँ यो पहिलो मुहान हो है। अत्यन्त गजबले यसरी दाजु यो सेउला हरेक यो यसरी बार्ने तपाईँले बार्ने हो नि?
मैले बार्ने, अब त्यो प्लास्टिकमा प्लास्टिक लिएर चाहिँ अब झप्को जान्छु, प्लास्टिक चाहिँ नै अब
प्लास्टिक अब।
ए यसरी चाहिँ उहाँले बार्नुहुन्छ। र आज दर्शक महानुभाव, कोकाहाको मुहान आइपुगेर हाम्रो मानबा दाईलाई पनि भेट्यौँ। मानबा दाई यहाँ यति खटिरहनुहुन्छ। यो सँगै तपाईँहरूलाई आज कोकाहाको बिरुवाहरू चाहिँ त्यति साह्रो बाँचेन र कोकाहाले पनि निकै ठुलो क्षति गर्यो मुहानमा, बाढी ठुलो आयो, पहिरो आयो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।